Hello, namaste and a very very good afternoon. र आज त नयाँ वर्ष वैशाख 1 गते 2074 साल, हिजो 73 साललाई बाई बाई भनिसक्नु भएको छ होला। र यस सबै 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 साथीहरूलाई जो जसले कार्यक्रम सुनिराख्नु भएको छ, तपाईँ सबैलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना। जे जे सोच्नु भएको छ, जे जे तपाईँको कामना रहेको छ त्यो सबै पुरा होस् हाम्रो तर्फबाट। Wish you a very very happy new year 2074। र 73 अस्ति मात्रै आएको जस्तो लाग्छ, अहिले 74 आइसक्यो हुन्छ नि। अलिकति आँखा झिम्काउनु पाएको छैन, टाइम गएको थाहा नै हुँदैन, के भयो कसो भयो, अब कतिले प्रगति गर्नुभयो कति प्रगति गर्नु भएन। प्रगति गरेन भनेर चाहिँ एकदमै डिसपोइन्ट नहुनु होला। There is lot more to go र धेरै वर्ष अझ बाँकी छ। र कोही कोही चाहिँ अब प्रगति भयो भनेर एकदमै हुन्छ नि फुरुङ्ग पनि नहुनु होला। अवश्य पनि त्यही हुन्छ नि, बी ग्राउन्डेड एक्चुली, र सिख लिएर र अझ हर्षोल्लासका साथ अझ त्यो कुरालाई चाहिँ हुन्छ नि जसरी चाहिँ तपाईँले सक्सेस पाइराख्नु भएको छ त्यही कुरालाई चाहिँ मोटिभेसनको रूपमा लिएर अगाडि बढ्नुहोला। यही हाम्रो शुभकामना तपाईँलाई। आज शुक्रबारको दिन, आज वैशाख 1 गते र शुक्रबार भन्दा साथ सुख शुक्रबार हामी भन्छौँ र आज त झन् मोर एक्साइटिङ रहनेछ। र कार्यक्रममा नयाँ वर्ष भन्दा साथ नयाँ उमङ्ग, धेरै रमाइलो रमाइलो कुराहरू गर्ने विचारमा छु। भनाइको मतलब तपाईँहरूलाई हामी विशेष दिने जमर्को अवसर प्रदान गर्दैछौँ, एक्चुली जमर्को कस्दैछौँ। सो आज हामीले झलक त लिएर आएका छैनौँ, तर तपाईँको लागि मिठा मिठा गीतहरू लिएर आएका छौँ। झलकको इन्स्टेड अफ झलक हामीले गीत आफैले छानेर तपाईँको लागि हामी आफै नै बजाइदिन्छौँ। तपाईँले छान्न पाउनु हुने छैन, तर तपाईँले फटाफट आफ्नो साथीहरूको नाम चाहिँ नामभन्दा पनि तपाईँले विस गर्न सक्नुहुन्छ आफ्नो साथीभाइहरूलाई नयाँ वर्षको उपलक्ष्यमा। सो धेरैभन्दा धेरै कलर्स लिने सोचमा आएकी छु आज र धेरै फटाफट हुन्छ नि तपाईँको नाम सोध्ने, तपाईँ कहाँ बस्नुहुन्छ भनेर सोध्ने, अनि त्यस पछाडि तपाईँले शुभकामना दिने चाहिँ दिन सक्नुहुन्छ। सो टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ गङ्गाजीले र कार्यक्रममा तपाईँ हुनुहुन्छ। हामी 3 बजीसम्म रहनेछौँ। आजको दिन एकदमै शुभ रहेको छ किनभने आज वैशाख फर्स्ट र शुक्रबार पनि। हिजो रमाइलो गर्नुभयो, आज रमाइलो गर्नुभयो, भोलिको दिन अवश्य पनि पब्लिक हलिडे छँदैछ सधैँको शनिबार, र 3 दिन एकदमै रमाइलो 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 गरिराख्नु भएको छ। वर्षभरि नै रमाइलो गर्नुहोला र रमाइलोको साथसाथै काम पनि गर्नुहोला, काममा सक्सेस पनि पाउनुहोला। फेरि पनि एकपटक शुभकामना। अहिले भने गीत हामी राख्न चाहन्छौँ। यो गीत रहेको छ चलचित्र कबड्डी कबड्डीबाट, हिट गीत रे, गीतै हिट। अब कस्तो होला त गीत तपाईँले सुनिसक्नु भएको छ, तैपनि हामी फेरि पनि एकपटक बजाउँदैछौँ यो कार्यक्रम के छ नेपालमा। यो गीत तपाईँको लागि, त्यस पश्चात हामी आउनेछौँ कार्यक्रम के छ नेपालमा तपाईँको कल्स लिएर। Okay, welcome back. First commercial break रहेको थियो। तपाईँ सुन्दै हुनुहुन्छ के छ नेपाल, म अस्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। र आज कार्यक्रममा हामीले झलक लिएर आएका छैनौँ, आज हामीले गीत लिएर आएका छौँ। तपाईँको लागि भनेर हामीले छानिएका गीत हामीले नै रोजेर तपाईँलाई सुनाउनेछौँ। आज तपाईँले के गर्नुपर्ने हुन्छ भने तपाईँले कल गर्नुहोस्, कल गरेर आफ्नो साथीभाइहरूलाई चाहिँ शुभकामना व्यक्त गर्न सक्नुहुन्छ। That's all about it. र यस कल गर्नुको लागि हाम्रो नम्बर 5541906 र आजको कुरा गर्नु पर्दाखेरि आज एकदमै स्पेसल डे छ, वैशाख 1 गते त छँदैछ, नयाँ उमङ्ग, एकदमै रिफ्रेसिङ डे र फ्राइडे पनि। र यस अर्थमा अझ आज स्पेसल रहेको छ कि उपत्यकामा अहिले नो हर्न प्लिज, यानि कि यस अफकोर्स हर्न फ्री उपत्यका भएको छ। र आजको कार्यक्रममा आउँदाखेरि बाटोमा आउँदाखेरि एकदमै न्यून रहेको थियो हर्न बजाउने। र यस अफकोर्स दुईटा कारण बाहेक तपाईँले हर्न बजाउनु भयो भने तपाईँले पेनल्टीको भागीदार हुनुपर्ने हुन्छ। जस्तै युटर्न र युटर्न भन्दा पनि घुमाउरो बाटो र एकदमै हुन्छ नि धेरै दुर्घटना हुने सम्भावित क्षेत्रमा तपाईँले हर्न बजाउनु मात्रै तपाईँले पाउनुहुनेछ। अन्यथा तपाईँले अरू ठाउँमा जथाभावी हर्न बजाउनु भयो भने तपाईँले पेनल्टी तिर्नुपर्ने हुन्छ। सो एकदमै बी केयरफुल। तपाईँ एकदमै रेगुलरली हर्न बजाउनुहुन्छ अननेसेसरीली भनेदेखि तपाईँको लागि यो खतरा हुनसक्छ। सो यस म त एकदमै एक्साइटेड छु। म त एकदमै न्यून हिसाबले चाहिँ हर्न बजाउने।
मान्छे। र एकदमै साउन्ड पोल्युसन पनि अत्याधिक मात्रामा बढेको थियो काठमाडौँमा। र हुन त आज यो वैशाख 1 गतेको भएको भएर पनि थोरै मात्रै भेहिकल्स चलेको छ बाटोमा, त्यही भएको भएर पनि हर्न थोरै मात्रै सुनिएको होला सायद। तर अब भोलिको दिन अथवा हुन्छ नि जब सन्डे आउँछ, आइतबारको दिनदेखि त अब सुचारू ढङ्गले चाहिँ सबैको भेहिकल्स बाटोमा हुने नै छ। त्यति बेला चाहिँ कतिको हुन्छ नि इफेक्टिभ भएको छ भन्ने कुरा त त्यहाँबाट थाहा हुन्छ। तर अहिलेको लागि चाहिँ I am very much happy. र अहिले we do have a first caller, हामी उहाँसँग कुरा गर्छौँ। हेलो नमस्ते। हेलो नमस्ते। हेलो 55 41 906 हाम्रो नम्बर। आजको कार्यक्रममा तपाईँले विशेष आफ्नो साथीहरूलाई दिन सक्नुहुन्छ। हेलो नमस्ते,
हेलो सिस्टर, गुड आफ्टरनुन, नमस्ते।
गुड आफ्टरनुन। को बोल्दै हुनुहुन्छ?
म मलेसियाबाट खड्ग सुब्बा बोलेको।
खड्ग सुब्बा। अनि खड्गजी तपाईँलाई धेरै धेरै शुभकामना।
हजुर, thank you and same to you.
Thank you. हुन त मैले सुरुमा नै भनिसकेको छु होइन।
हजुर,
सो कतिजनालाई चाहिँ विस गरिसक्नु भएको छ आजसम्म?
अब एकदमै मेरो धेरै साथीहरू छन् होइन, अब सबै साथीहरूलाई प्रायः सकेसम्म चाहिँ मैले विस गरिसकेको छु होइन।
ओके।
अब धेरै साथीहरू, कति साथीहरू त छुटेको पनि होला, त्यसको लागि हामी अब भन्न चाहन्छु एकदम ह्याप्पी न्यु इयर भन्न चाहन्छु सबै साथीहरूलाई है।
र आज चाहिँ तपाईँले गीत सुन्न छान्न पाउनुहुन्न है, तपाईँले सुनिराख्नु भएको छ होला
हजुर, एकदम प्रोग्राम सुन्दैछु। हजुर हजुर,
है। अनि खड्गजी उसो भए तपाईँले आफ्नो साथीहरूलाई चाहिँ विस गर्न सक्नुहुन्छ अब तपाईँको मुखारबिन्दुबाट है।
हुन्छ। कतिजना, 10 जना कि अब जतिजनालाई भए पनि हुन्छ?
हजुर 10जना होइन 10जना। अब धेरै साथी लिने चाहिँ सोच बनाए कि भएर 10जनामा हामी हुन्छ नि स्टिक पाउँ है।
हजुर हजुर, हस् हुन्छ। म साथीहरूलाई एकदमै विस गर्नुपर्दा है, अब अपकमिङ डेमा जन्मदिन आउँदैछ हाम्रो पूर्वेली पञ्चायत धनकुटाको साथी, उसलाई एकदम अग्रिम जन्मदिनको शुभकामना अनि त्यतिखेर 2074 सालको एकदम धेरै शुभकामना दिन चाहन्छु। त्यसखेर मेरो प्यारो साथी हुनुहुन्छ वरुण चञ्चलले एरी सादाई धरानतिर, र पार्वती खत्री पारू चक्रबान्त हुनुहुन्छ साउदीतिर, अनि त्यस्तै गीता केसी घायल रमा, अनि त्यस्तै गरेर अब हलचल करिना हुनुहुन्छ, अनि लगायत है अब जति पनि साथीहरूले यति बेला मेरो जति पनि साथीहरूको नाम छुटाउँदैछु, सम्पूर्ण साथीहरूले एकदमै ह्याप्पी न्यु इयर भन्दै हस्, bye bye.
Okay, thank you so much. Khadga Subba हुनुहुन्थ्यो र उहाँले चाहिँ यस विसेस सुनाएर गइसक्नु भएको छ, सबैलाई शुभकामना दिइसक्नु भएको छ। 10जनाको नाम हामीले भन्छौँ, आजको कार्यक्रममा पनि हामी 10जनाको नाम मात्र लिनु होला भन्ने चाहिँ रिक्वेस्ट गर्न चाहन्छौँ। आजको दिन भनेर होइन 20जना अथवा 30जना जति मन लाग्यो त्यतिजना भनेर हामीले चाहिँ त्यो अवसर चाहिँ प्रदान गरेका छैनौँ। आज यस धेरैभन्दा धेरै कल लिने सोच भएको भएर खालि विसेस मात्र दिनु होला भन्ने मैले सोच बनाएर आएकी छु। आशा छ तपाईँले चाहिँ बुझ्नुहुन्छ। अहिले भने हामीसँग अर्को साथी हुनुहुन्छ, हामी उहाँलाई लिन्छौँ। हेलो हेलो, 55 41 906 हाम्रो number. We do have someone already I guess. Hello hello नमस्ते।
Hello दिदी नमस्ते।
तपाईँले डायल गर्नुभएको नम्बर के हो त्यो यस्तो?
हजुर म त उता डायल गरिरहेको, यता उठिसकेको रहेछ, टाइम भएन क्या।
उता ओके, उताबाट पनि ट्राई गरिराख्नु भएको थियो, दुई तिनवटा मोबाइलबाट ट्राई गरिराख्नु भएको थियो कि क्या हो?
हजुर एकदम।
तपाईँको शुभ नाम?
म यहाँ धरमशोराबाट हेर्ने हो।
एलिसा राई।
हजुर एकदमै भन्नुपर्छ।
ओके, अलिसा राई भन्नुभयो।
आज चाहिँ एकदमै नयाँ वर्षको शुभकामनामा है हजुरलाई दुईवटा कल लिइराख्नु भएको छ, एकदमै ह्याप्पी छु।
हजुर,
एउटा लिनुभएको भए सायद लाग्दैन थियो होला है, दुईवटा लिनुभयो, एकदमै ह्याप्पी छु भन्न चाहन्छु होइन।
आहा, हो, हजुर। एउटा कल यो एकचोटिमा हामी तिनवटा कल चाहिँ लिने सोच बनाएका छौँ कि, सो not only two.
हजुर आज साथीहरूले अब केएफएममा बोल्ने इच्छा गर्नुभएको साथीहरूको पनि अब रहर पुरा होला।
लाग्छ, पुरा हुन्छ, पुरा हुन्छ।
हजुर हजुर
सो त्यही सोचले चाहिँ आज यस्तो गरेको हो मैले चाहिँ होइन। सो अलिसाजी, आज 10जनालाई चाहिँ तपाईँले शुभकामना व्यक्त गर्न सक्नुहुन्छ कार्यक्रममा।
हजुर हजुर एकदमै। हुन्छ दिदी, अब 10जना प्रथम त एकदमै अब सिट भोइसको धनी सुसेती हजुरलाई अनि हाम्रो केएफएम अल युथलाई नै म 2074 सालको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
Thank you.
अनि कमन दिदी अनि साथीहरू भन्नुपर्दाखेरि आज मात्रै बर्थडे मनाउनु भयो हाम्रो केटिएमतिर हुनुहुन्छ प्यारो दादा गणेश थापा दाई, उहाँलाई जन्मदिनको लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु मेरो नेउसन ग्रुपको सम्पूर्ण साथीहरूको साइडबाट भन्न चाहन्छु। अनि आगामी दिनमा मात्रै बर्थडे मनाउँदै हुँदो रहेछ हाम्रो ममता घिमिरे अनि हाम्रो पूर्वेली पञ्च, उहाँहरूलाई पनि एडभान्समै ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। अनि अन्य साथीहरू भन्नुपर्दाखेरि अघि मात्रै फोन गर्दै हुनुहुन्छ हाम्रो खड्ग सुब्बा है, अनि वरुण चञ्चले, पार्वती खतिपारू, अनि हाम्रो प्रकाश लोकेश सुसेली हुनुहुन्छ, अनि हाम्रो सबिना मगर, राजेश कुमार माझी, पुष्पा चौधरी, चौधरी है, अनि के राई अशोकलाई पनि भन्दै।
10जना भइसक्यो। हजुर। Okay okay, thank you, thank you. म त ल एकदमै अनेस्ट भएर उहाँले भन्नुहुन्छ होला 10जना मात्र लिनुहुन्छ होला भनेर सोचिरहेको थिएँ। उहाँ त मजासँग हुन्छ नि अनका अन भइराख्नु भयो। सो यस, कार्यक्रममा चाहिँ अर्को कल पनि हामी लिन्छौँ। एकचोटिमा हामी 3वटा कल लिन्छौँ आजको कार्यक्रममा। So we do have another caller. Hello, नमस्ते। Hello hello hello, knock knock. 55 41 906 हाम्रो नम्बर। सबै साथीहरूलाई चाहिँ हुन्छ नि प्रब्लली उहाँलाई सक भयो जस्तो छ। अब मैले धेरै आज हुन्छ नि एकचोटिमा 3वटा कल लिइरहेकी छु। सो उहाँले बिलिभ गर्नुभएको छैन जस्तो लाग्यो। हेलो, नमस्ते,
Hello sister, good afternoon, नमस्कार and Jay Mathrubhumi plus happy new year.
Happy new year. अनि तपाईँको शुभ नाम
झापाबाट एबिसी तासुरिया।
के ताजपुरिया भन्नुभयो? एबिसी।
एबिसी सन्धि कुरा भएको थिएन सिस्टर।
हो, तपाईँको नाम तपाईँले सुरुमै नाम नभन्दै मैले तपाईँलाई चिनिसकेको थिएँ होइन?
ए हजुर हजुर, एकदमै खुसी।
तपाईँको सुरुवातको हुन्छ नि इन्ट्रोडक्सनै युनिक छ नि त होइन?
ए ल हजुर, एकदम खुसी लाग्यो है।
अनि हजुर, अनि ताजपुरियाजी, आजको कार्यक्रममा तपाईँले चाहिँ अब गीत त रोज्नु पाउनुहुन्न है,
हजुर हजुर हजुर
अब तर त्यसको सट्टामा हामीले अरू दुईजना साथीहरूलाई धेरै हुन्छ नि कल लिइरहेका छौँ भनौँ न।
हजुर हजुर,
धेरैभन्दा धेरै कल लिँदा त झन् राम्रो नि होइन?
पक्कै पनि एकदमै धेरै राम्रो एकदमै।
अनि एबिसीजी
हजुर,
कसलाई कसलाई शुभकामना दिन चाहनुहुन्छ?
फर्स्ट अफ अल त एकदमै रेडियो कान्तिपुर है अल इन्डिया टिमलाई नै नव वर्ष 2074 सालको धेरै धेरै शुभकामना है। हजुरहरूले थाल्नुभएको चाल्नुभएको सोच्नुभएको हरिचारी 2074मा पुरा हुन सकोस् है। मेरो मनमुटु अनि मस्तिष्कबाट कामना गर्न चाहन्छु फर्स्ट अफ अल।
हजुर, thank you.
अनि त्यसै गरी देश विदेशमा छरेर रहनुहुने दाजुभाइ दिदीबहिनी, त्यसै गरी 96.1, त्यसै गरी 11.8 मेगाहर्ज प्लस वेबसाइट मार्फत, एप्लिकेसन मार्फत सुन्नुहुने सम्पूर्ण महानुभावलाई, साथीहरूलाई है, मिडिया प्रेमी साथीहरूलाई चाहिँ एकदमै नव वर्ष 2074 सालको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु होइन।
हजुर, thank you.
त्यसै गरी अब केही साथीहरूको चाहिँ नाम लिनु पर्दा है, एकदम यहीँ नजिकै हुनुहुन्छ हाम्रो आज हाम्रो ग्रुपको एउटा भेला पनि छ, शुभकामना आदान प्रदान पनि छ। सँगै हाम्रो यहाँ नजिकै हुने विजय कुमार राजवंशी, जलसरी राजवंशी, त्यसै गरी हाम्रो धनकुटातिर हुन्छ साथी पूर्वेली पञ्च है, त्यसै गरी भोजपुरतिर हुन्छ साथी विमला राई, त्यसै गरी इलामतिर हुन्छ दिदी मिरु घिसिङ, त्यसै गरी पार्वती खत्री पारू हुनुहुन्छ निगोरतिर, त्यसै गरी ममता घिमिरे हुनुहुन्छ है। त्यसै गरी मेरो नाम र आवाजसँग परिचित अपरिचित सम्पूर्णलाई चाहिँ एकदमै नव वर्ष 2074को धेरै धेरै शुभकामना व्यक्त गर्दै हजुरलाई पनि स्पेसल्ली भन्दै हजुर संस्थाबाट चाहिँ बिदा हुन चाहन्छु कि भाइ।
Okay, bye bye, thank you so much. ABC Tajpuriya हुनुहुन्थ्यो झापाबाट। र यस 2074 सालको शुभकामना व्यक्त गर्न चाहनुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुन्छ। 55 41 906 हाम्रो नम्बर। र सबै साथीहरूले चाहिँ के चाहिँ नेपालमा कल लाग्न अलिकति गाह्रो हुन्छ, धेरै कल लिएको भए मेरो पनि पालो आउँथ्यो कि भन्ने चाहिँ भन्नुहुन्छ। त्यही हिसाबले चाहिँ आजको कार्यक्रममा किन गीत रोज्नुको सट्टा हामी गीत त बजाउँछौँ तर धेरै नबोलिकन हामीले धेरै कललाई समावेश गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ आजको कार्यक्रममा मैले धेरैभन्दा धेरै कलर साथीहरूलाई चाहिँ लिने सोच लिएकी छु। अवश्य पनि तपाईँ खुसी हुनुहुन्छ होला। हुन त अलिसा राई उहाँ एकदमै खुसी हुनुभयो। इन the same way सबै साथीहरू पनि खुसी हुनुहुन्छ होला। ट्राई गर्नु होला, लाग्छ आजको कार्यक्रममा अवश्य पनि। र यो अवसर तपाईँले चाहिँ पाउनु भएको छ, ग्राब गरिहाल्नु होला। अहिले पनि गीत तपाईँको लागि हामी प्रस्तुत गर्न चाहन्छौँ, त्यस पश्चात सानो कमर्सियल ब्रेक। स्वागत फेरि पनि कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल, म अस्मिताको साथ टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ गङ्गाजी, यानि कि गङ्गुले। र कार्यक्रममा हामी 3 बजीसम्म रहनेछौँ। र आज विशेष त यो वैशाख 1 गते नयाँ वर्षको दिनमा हामीले तपाईँको लागि छानेर गीत लिएर आएका छौँ नै, तर तपाईँले आज नछानिकन आज हामीले छानेर तपाईँको लागि बजाउँछौँ। सो तपाईँले दुःख गर्नु पर्दैन, आज तपाईँले आफै हुन्छ नि कुन छान्ने होला भनेर दिमाग लगाइराख्नु पर्दैन। तपाईँले के गर्नुपर्ने हुन्छ आजको कार्यक्रममा भने खालि तपाईँले आफ्नो साथीहरूलाई शुभकामना व्यक्त गर्न सक्नुहुन्छ कार्यक्रममा कल गरेर। 55 41 906 हाम्रो नम्बर। र अहिले भने we do have another caller, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते। Hello hello hello.
ओके, 55 41 906 हाम्रो नम्बर। आज मैले 3-4 चोटि हेलो नभनिकन हुन्छ नि खाएको पच्दैन जस्तो लाग्यो। हेलो हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो, म बोल्दैछु उदयपुरबाट रेणुका राई।
रेणुका राई। अनि रेणुजी, अघि को चिचाको?
हजुर हजुर, मै दिदी।
ए तपाईँ नै हो?
हजुर, ह्याप्पी न्यु इयर दिदी।
Thank you so much तपाईँलाई पनि।
Thank you.
र आज चाहिँ तपाईँले गीत छान्न पाउनुहुन्न, तपाईँको लागि हामीले गीत लिएर आएका छौँ, हामी आफै छानिदिन्छौँ है।
हजुर, हुन्छ दिदी, हुन्छ।
ओके, सो कसलाई चाहिँ शुभकामना दिन चाहनुहुन्छ कार्यक्रममा?
आज कान्तिपुर एफएममा कसो गर्दा झुक्किएर फोन लागेको होला है। हजुर लगाए कान्तिपुर एफएम हो तिनीहरूलाई ह्याप्पी न्यु इयर 2074 भन्न चाहन्छु अग्रिममा सबैजनालाई। अनि मेरो साथीहरू भन्नुपर्दाखेरि आज हामी अहिले भर्खर घुम्न जाँदैछौँ है। सम्पूर्ण यहाँ आन्टी माइजू फुपू बुनुहरू सबैजना हामी घुम्न जाँदैछौँ। आज हाम्रो यात्रा सफल होस् भन्न चाहन्छु। अनि मेरो साथीहरू धनतिर एलिसा राई अनि धनकुटा दिएर प्यारो साथी सिमला अनि डियरुमा साकुटालाई पनि धेरै धेरै सम्झना अनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अनि शोभना राई अनि याम्फू कला आयुष्मा याम्फू अनि करिना मगर अनि जसले मलाई रेणुका राई भनेर चिन्छ सम्पूर्णलाई ह्याप्पी न्यु इयर 2070 भनेर बिदा हुन्छु। नमस्ते, बाई।
ओके, नमस्ते, bye bye, thank you so much. Renuka Rai हुनुहुन्थ्यो र अहिले पनि अर्को हामी साथीलाई लिन चाहन्छौँ। 55 41 906मा कोही हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। हेलो, नमस्ते।
Hello hello Smita sister, happy new year.
ओहो, Happy new year RKG, के गर्दै हुनुहुन्छ आजको दिन?
हजुर, म त यता गोदावरीतिर छु हो अहिले,
ओहो, रमाइलो गर्न जानुभयो
भनौँ फ्यामिलीहरूसँग।
फ्यामिली साथीभाइहरूसँग? आज भेटघाट छैन?
छैन छैन,
छैन। ओके, हिजो भेट्नु भयो होला नि त।
खासै हिजो पनि भएन, छैन छैन।
औ, आज फ्यामिली टाइम है।
यस यस,
आज भोलि पनि बिदा, आजको दिन पनि बिदा, भोलिको दिन पनि बिदा है।
भोलि त अब रेस्टै गर्नु पर्ला।
टु मच सेलिब्रेसन भयो हिजोदेखि।
हजुर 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 हजुर,
ओके, सो आज दिनभरि गोदावरीमा बस्नुहुन्छ कि
त्यही 4-5 बजीतिर फर्किने हो।
फर्किनुहुन्छ? ओके, सो आजको कार्यक्रममा चाहिँ हामीले तपाईँलाई शुभकामना मात्रै दिनु होला भनेर भनेका छौँ होइन?
हजुर हजुर, मैले सुनिरहेको छु मैले। हजुर हजुर, जो
सुनिराख्नु भएको छ, घुम्दा घुम्दा पनि सुनिराख्नु भएको छ, टाइम दिइराख्नु भएको रहेछ हामीलाई है। धेरै धेरै धन्यवाद।
Thank you त्यसको लागि। हजुर,
र कसलाई चाहिँ शुभकामना दिन चाहनुहुन्छ भन्नुहोस् न?
सबभन्दा पहिला त अब आजदेखि नयाँ वर्ष लाग्यो, तपाईँ लगायत कान्तिपुर एफएम अल एन्टायर टिमलाई अनि देश विदेशमा संसारभरि छरिएका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। उहाँहरूले चिताएका सोचेका सबै कामहरू पुरा होस् भन्न चाहन्छु म।
Thank you.
त्यसै गरेर हाम्रो आज बर्थडे मनाउनु हुनुहुन्छ हाम्रो दुईजना शोभित कार्की र गणेश थापा, उहाँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। त्यसै गरेर 2 गते लिजा गुरुङको बर्थडे छ अनि 5 गते लोकमाया सुनवार ओखलढुङ्गाको बहिनी हुनुहुन्छ, उहाँको बर्थडे छ। उहाँहरू सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु म। अनि हाम्रो गणेश श्रेष्ठ, पूजा राई, केशव बुढाथोकी, जीवन गिरी, आर्यन अर्पण, कल्पना चाम्पाङ अनि रचना अन्जान राई लगायत सम्पूर्ण साथीहरूलाई मेरो मिठो सम्झना र फेरि पनि धेरै धेरै शुभकामना।
Okay, thank you so much, thank you for calling. RK Thapa हुनुहुन्थ्यो हाम्रो रेगुलर लिसनर, रेगुलर कलर भनौँ, उहाँले शुभकामना दिइसक्नु भएको छ। अर्को साथीलाई हामी निम्ताउन चाहन्छौँ अहिलेको लागि अन्तिम र yes, we do have another caller. Hello, नमस्ते।
नमस्ते स्वीटी दिदी, नयाँ वर्षको धेरै शुभकामना हजुरलाई।
Thank you so much. के द भन्नुभयो तपाईँले?
के भनेको?
के भन्नुभयो?
एकदम राम्री राम्री भनेको।
ए हो, ओके, स्विट भन्नुभयो होइन तपाईँले मलाई?
हजुर
ओहो, म बिटर रहेछु भने के हुन्छ?
हजुर,
म तितो तितो रहेछु भने के हुन्छ?
छैन, किनकि तपाईँको मुस्कानले नै भनिहाल्छ नि।
ए हो, ओहो, thank you so much, how sweet of you. Okay, तपाईँको शुभ नाम भन्नुहोस् न त।
म अनामिका विष्ट बस्नेत बिर्तामोडबाट दिदी।
अनामिका विष्ट, बिर्ता मोडबाट।
हजुर,
अनि आजको दिन कसरी बिताउँदै हुनुहुन्छ?
त्यतिकै कान्तिपुर एफएममा फोन लाग्यो, एकछिन आज चाहिँ लाउँछु म भनेर सुनिरहेको थिएँ, धेरै कल दिनुभयो, क्या खुसी।
त्यही खुसी बनाउनुको लागि त म यहाँ छु होइन?
हजुर हजुर
तपाईँहरूको खुसी हुन्छ नि हाम्रो जीवनमा धेरै म्याटर गर्छ होइन?
हजुर, होइन हाम्रो खुसीको लागि नै तपाईँ आज कहीँ न कहीँ झन् प्रोग्राम ल्याइदिनु भयो, एकदम खुसी, त्योभन्दा खुसी।
वा है, त्यही त।
हजुर,
अनि तपाईँको खुसीले त्यही त हाम्रो लाइफमा धेरै म्याटर गर्छ कि, त्यही भएको भएर हामी चाहन्छौँ तपाईँ सधैँभरि खुसी हुनुहोस्। सो अब कसलाई चाहिँ तपाईँले शुभकामना दिन चाहनुहुन्छ?
ए हस्। स्पेसल त केएफएम होल फ्यामिली हजुरलाई, अनि आज केएफएममा एकदम राम्रो राम्रो प्रोग्राम ल्याएर एकदम हाम्रो कामना पनि भन्न चाहन्छु होइन, सधैँभरि यसरी नै हामीलाई साथ दिनु पनि भन्न चाहन्छु।
Thank you.
अनि साथी नयाँ वर्षको शुभकामना दिनु पर्दाखेरि चाहिँ भोलि मात्रै बर्थडे छ मेरी प्यारी बहिनी सगुना बस्नेतलाई एडभान्समा ह्याप्पी बर्थडे टु you भन्छु। अनि मेरो हस्बेन्ड हुन्छ युवराज विष्टलाई धेरै धेरै सम्झिराखेको छु भन्न चाहन्छु। अनि साथीहरू भन्नुपर्दा दिलमाया सुनुवार, अनि त्यस्तै गरेर लभली साथी छ समीक्षा लिम्बू, गीता केसी, पार्वती खत्री, दयार्के थापा, अनि बसन्त राई, अनि वरुण चञ्चले, एक्सन विराट, अनि त्यस्तै गरेर आशा एम्फू, अनि लगायत जसले अनामिका भनेर चाहिँ सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। अनि भोजपुरमा हुनुहुन्छ मेरो प्यारो भाइ विराज विष्टलाई एकदम नयाँ वर्षको शुभकामना भाइ भन्दै bye bye.
Okay, thank you so much, bye bye. र अब भने चाहिँ हामी गीत राख्न चाहन्छौँ। गीत पश्चात सानो कमर्सियल ब्रेक र हामी फेरि उपस्थित हुनेछौँ। अहिले पनि यो गीत तपाईँको लागि। ओके, welcome back. कार्यक्रम सुन्नुहुन्छ के छ नेपाल। अहिले स्टुडियोको घडी अनुसार दिउँसोको ठिक 1:54 गइसकेको छ। अब एउटा कल लिन्छौँ हामी, त्यस पश्चात हामी कान्तिपुर डायरीमा जान्छौँ अनि त्यस पश्चात हामी फेरि तपाईँको कल लिउँला। अहिले पनि अर्को कलर। हेलो, नमस्ते, गुड आफ्टरनुन, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते, गुड आफ्टरनुन, Happy new year. म गीता केसी हो। सुरुमा मेरो फोन लागेको थियो, तपाईँले नसुनेर काटियो क्या।
ए ला, नसुनेर होइन, अब तपाईँ हुन त अब तपाईँले बोल्नु भएको भए त मैले नसुनेको भएर होला।
होइन, यहाँ सुन्नु न, बोलिराखेको थिएँ यताबाट, कहिलेकाहीँ यो अब फोनको गडबडी हुन्छ नि त, काटियो। त्यही पनि दुःख मन छैन, जसरी भए पनि लागिहाल्छ नि हो, मनमुटु भए
लागिहाल्यो त्यही त।
मनमुटुदेखि माया गरेको छ नि त।
ओ एकदमै त्यही भएर एकदमै हामी बाँचिरहेका छौँ होइन?
हार्ट टु हार्ट कनेक्सन भनेको क्या,
हजुर, ओहो, heart to heart connection, right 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 right.
heart to heart connection कान्तिपुरसँग।
र एकदम तपाईँ खुसी हुनुहुन्छ र तपाईँ खुसी हुनुभएको भएर म पनि एकदमै खुसी छु होइन?
अनि
र
यहाँ सुन्नु न, हामी खुसी नै हुनुपर्छ नि त जहिले तहिले। फोन नलागे पनि खुसी, फोन लागे पनि खुसी।
त्यो पनि एकदमै पोजिटिभ सोच्नु पर्यो होइन?
किन भन्दैन,
लागेन भन्दैमा त्यो
फोन लागेन भने आज लागेन भने के भयो र, भोलि ट्राई गर्ने, भोलि त लाग्छ नि त, एक दिन न एक दिन त सफल भइहालिन्छ नि, किन टेन्सन लिने।
ओहो, कस्तो पोजिटिभ भाइब दिने कुराहरू भन्नुभयो। Thank you so much. र धेरै साथीहरूले चाहिँ बुझिराख्नु भएको छ होला। आज ट्राई गरेर पनि तपाईँले चाहिँ सफल हासिल गर्नु भएन भने त्यतिकै नछोड्नु होला, भोलिको दिनमा तपाईँ फेरि ट्राई गर्न सक्नुहुन्छ होइन?
यहाँ सुन्नु न, होइन 365 दिन नै ट्राई गर, अब एक दिन न एक दिन लागिहाल्छ नि। हामी कस्तो छौँ भने यहाँ सुन्नु न, हामी कस्तो छौँ भने दुई चारपल्ट, अब नयाँ साथीको कुरो होइन, दुई चारचोटि ट्राई गर्छौँ, लागेन, बिजी बिजी देखाउँछ, कति ट्राई गरेको लाग्दैन भन्छौँ, तर 2 घन्टासम्म ट्राई गर्दा त लागिहाल्छ नि। आज नलागे भोलि लाग्छ, भोलि नलागे पर्सि लाग्छ, छ नि त।
हो, एक्ज्याक्टली।
त्यो चाहिँ अब गर्नु चाहिँ छोड्नु भएन क्या, सङ्घर्ष नगरिकन फल कहाँ पाइन्छ।
ओहो, र अर्को साथीले चाहिँ अघि अलिसाजीको हेर्नुभएको थियो होला तपाईँले, सुन्नुभएको थियो होला कुरा, तपाईँले उहाँले चाहिँ अर्को फोनबाट पनि ट्राई गरिराख्नु भएको रहेछ कि?
होइन, प्राय यस्तो हुन्छ, हामीले एफएम मिडियामा कल गर्ने मान्छेले प्राय सबैको दुईटा फोन हुन्छ, एउटाबाट मात्रै त मिल्दै मिल्दैन त्यो, किन भन्दा कनेक्सन मिलाउनु पर्ने हुन्छ होइन।
ओहो, तपाईँले पनि दुईटा फोनबाट चाहिँ ट्राई गरिराख्नु भएको हो?
यो म होइन, मैले पनि दुईटाबाट ट्राई गरेको थिएँ, ठ्याक्कै योबाट छिरो, अघि पनि यहीबाट छिरेको थियो। अनि मलाई चाहिँ के भयो भने अघि तपाईँले नबोल्दाखेरि ल मेरो मोबाइलको साउन्ड चाहिँ बिग्रेको हो कि भनेर भइरहेको थियो, अहिले फेरि लाग्यो, मेरो पनि फेरि ला, अहिले पनि त्यस्तै हुने कि भन्ने चाहिँ लागेको थियो, तर भएन।
लागिरहेको थियो।
तपाईँहरूलाई न्यु इयरको धेरै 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 शुभकामना है, उन्नति प्रगति होस्। तिरहत्तरमा जे जस्तो भए पनि चौरात्तरमा चाहिँ धेरै राम्रो होस्, कान्तिपुरको पनि है, तपाईँको पनि उन्नति प्रगति यसरी नै जे होस्, हामीलाई राम्रो राम्रो प्रोग्राम दिनुहोस् है।
हजुर। Okay, thank you so much. र हाम्रो शुभकामना त अब हामीले सुरुदेखि भन्दै आइरहेका छौँ, हिजो अस्ति जहिले पनि भनिरहेका छौँ।
होइन यो यस्तो होइन, यो एउटा यस्तो हो क्या, माध्यम मात्र हो, यो बाहना हो, हामीले एउटा कुरा गर्ने बाहना हो होइन। शुभकामना सधैँभरि अब एक दिन मात्रै शुभकामना दिएर मात्रै पनि हुने होइन, केही हुने होइन, तर सधैँभरि मनबाट पोजिटिभ तरिकाले चाहिँ कार्यक्रम गऱ्यो भने राम्रो अवश्य हुन्छ, नराम्रो त हुने कुरै छैन होइन, नराम्रोलाई पनि राम्रो बनाउनु पर्छ, यो हाम्रो एउटा बाहना हो।
हजुर हजुर। हो, एकदमै बहाना र बहाना भन्दा पनि अझ राम्रो सोच भनौँ होइन?
राम्रो अब होइन, एकअर्कालाई सन्देश दिने कुराहरू भनौँ न।
हजुर, एक्ज्याक्टली।
अब हाम्रो यहाँ चाहिँ नि हामी त न्यु इयर तहिले तहिले मनाउँछौँ क्या, धेरैवटा न्यु इयर मनाउने चाहिँ नेपाली नै हो क्या।
हो, त्यो पनि हो एकदमै है। बहाना चाहिन्छ हाम्रो नेपालीलाई सेलिब्रेट गर्नुको लागि। र त्यसमाथि चाहिँ हाम्रो नेपालमा चाहिँ यति धेरै चाडपर्व रहेको छ, यति धेरै हुन्छ नि, महिनामै कतिवटा चाडपर्व हुन्छ, सधैँभरि हामी मनाइरहेको हुन्छौँ एउटा न एउटा बहानामा होइन?
त्यो होइन, यो एउटा हो नि त, नेपाली हुनुको गौरव गर्ने ठाउँ पनि छ नि त, यही चाडपर्व एक आपसमा मिल्ने हो नि त, सबैको चाडपर्व मनाउनु नै एकदम रमाइलो हुन्छ नि त।
वाउ, यस।
यो भन्ने कुरो नै चाडपर्वले नै सबैलाई समान रूपले हेर्ने बाटो पनि हो कि एउटा।
हो गीताजी, एकदमै सही कुरा भन्नुभयो। र अब चाहिँ कसलाई शुभकामना दिन चाहनुहुन्छ?
शुभकामना दिनुपर्दा त सबभन्दा पहिला तपाईँ लगायत टेक्निसियन मित्र कान्तिपुर होल युनिटलाई नै ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अनि देश विदेश जहाँ हुनुहुन्छ सम्पूर्ण नेपाली आमा बुवा दाजु दिदी बहिनीहरू सम्पूर्णलाई चाहिँ शुभकामना दिन चाहन्छु। 74 सालको उन्नति प्रगति होस् है, राम्रो होस्, नराम्रो कुराहरू चाहिँ हट्दै जाउन्, राम्रा कुराहरू चाहिँ अब परिवर्तन हुँदै आउन्, देशमा पनि विकास हुँदै जाओस् भन्न चाहन्छु। अनि आजकै दिनमा जन्मदिन मनाउँदै हुनुहुन्छ हाम्रो एकदम प्यारो दाई हुनुहुन्छ हाम्रो गणेश थापा दाईलाई चाहिँ जन्मदिनको लाखौँ लाख शुभकामना दिन चाहन्छु म लगायत पार्वती खत्री र वरुण चञ्चलेको साइडबाट। अनि भोलिको दिनमा बर्थडे मनाउँदै हुनुहुन्छ हाम्रो दिपिका आचार्य, अनि त्यहाँदेखि हाम्रो पूर्वेली पञ्चलाई पनि एडभान्समै ह्याप्पी बर्थडे गर्नु है।
हजुर हजुर, गरिरहेको छु। मैले पार्वती खत्रीको नाम पनि राखेको छु, यो वरुण चञ्चलेको नाम पनि मैले इन्क्लुड गरिरहेको छु।
अनि होइन गर्नु होइन, अनि त्यहाँ खड्ग सुब्बा हुनुहुन्छ, अनि मेरो प्यारी साथी अनामिका बस्नेत, त्यहाँदेखि अलिसा राई, रेणुका राई, अनि हाम्रो रामकुमार थापा दाईलाई पनि एकदम नयाँ वर्षको शुभकामना, अनि गणेश श्रेष्ठ, समीक्षा लिम्बू, अनि राई अशोक लगायत अनि जति पनि गीता भनेर सम्पूर्ण साथीहरूलाई, अनि चक्र बान्तावा, लक्ष्मी राई, अमृता राई, अनि आयुष सिग्देल, अनि हाम्रो सुमन कटवाललाई, अनि जति पनि सम्पूर्ण नेपालीहरूलाई चाहिँ नयाँ वर्षको शुभकामना, नाम छुटेका साथीहरूलाई।
हजुर हजुर,
अनि।
Okay, thank you so much. र गीता केसी हुनुहुन्थ्यो। र अब भनेपछि यस कान्तिपुर डायरीको पालो भएको छ। राम्री दिवा समाचार वाचिका यहाँ आउँदै हुनुहुन्छ समाचार भन्नको लागि। त्यस पश्चात हामी पुनः कार्यक्रममा उपस्थित हुने नै छौँ, सुन्दै गर्नुहोला। ओके, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ केसी नेपालमा अस्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। आज वैशाख 1 गते धेरै साथीहरू चाहिँ रेडियो सुनेर रमाइलो गरिराख्नु भएको छ होला आफ्नो फ्यामिली साथीभाइहरूसँग। हिजोको दिन 73 साललाई चाहिँ बाई बाई भनिसक्नु भएको छ। आज सुखमय तरिकाले नयाँ उमङ्गका साथ, नयाँ होपका साथ, नयाँ आशा, नयाँ उमङ्गका साथ तपाईँले स्वागत गरिराख्नु भएको छ होला। रमाइलो गर्नुहोला, जे सोच्नु भएको छ त्यो पुरा होस्, पूर्ण होस्। हाम्रो शुभकामना तपाईँको साथमा जहिले पनि छ। र यस कान्तिपुर डायरी पश्चात हामीले चाहिँ मिठो गीत राख्यो अक्षताबाट, आलाप क्षेत्र प्रताप अधिकारीको रचना र कोविद वज्रको सङ्गीतमा। अवश्य पनि मन पर्यो होला। अहिले भने हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो,
हेलो,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर।
हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर, भक्तपुरबाट कुमार खत्री।
कुमार खत्री। अनि कुमारजी, रेडियो अन छ?
अन गर्दैछु।
हजुर, अफ गरिदिनु होला प्लिज, कि टाढा राखिदिनु होला।
हवस्।
ओके, अनि कुमारजी, आजको दिन कसरी बित्दैछ?
हजुर, आज नयाँ साल छ दिदी। अब यहाँ भक्तपुरमा मेला लागेको छ, यही मेला घुमघाम गरेर बिताइएछ।
मेला बिस्किट जात्रा भइरहेछ होइन?
हजुर।
त्यहाँ त्यतै एकदमै कस्तो रमाइलो भइरहेछ?
ए आज मेला लास्टै हो क्या अरे, एकदम भिडभाड छ यहाँ सल्लाघारी भक्तपुरमा,
ओके।
मान्छेको चापै बढी छ।
मान्छेहरू रमाइराख्नु भएको छ कि बाजा गाजा मेला? ओके, डिस्कनेक्ट भइसकेको छ। उहाँले चाहिँ विस गर्न चाहनुहुन्थ्यो होला। यदि ट्राई गर्नु सक्नुहुन्छ भनेदेखि फेरि ट्राई गर्नु होला। तपाईँले आफ्नो साथीभाइहरूलाई चाहिँ शुभकामना दिन सक्नुहुन्छ। अहिले पनि हामीसँग अर्को साथी हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
नमस्ते दिदी,
हजुर, को बोल्दै हुनुहुन्छ?
धनकुटाबाट सबिना मगर।
सबिना मगर। अनि सबिनाजी, के गर्नुहुन्छ तपाईँ?
अहिले बसिरहेको छु दिदी, घाम ताप्दै घरमै मजाले बसिरहेको छु। आमा छोरा भएर घरमै पो 1 गते मनाइरहेको छु दिदी।
ओहो, अनि घाम ताप्दै भन्नुभयो, गर्मी पनि लागिसकेको छ। कहाँबाट भन्नुभयो तपाईँले?
धनकुटाको जोरपाटीबाट दिदी।
धनकुटामा के जाडो छ अहिले पनि?
धनकुटा सदरमुकामतिर त तातै छ दिदी, यता हाम्रो जोरपाटी साइडतिर त अलिक लेक पर्छ कि, त्यही भएर अलिक चिसो चिसै छ दिदी।
चिसो छ। ए, त्यही भएर घाम तापिराख्नु भएको छ।
हजुर मजाले
कामसाम सकेर हो?
सक्यो दिदी, आज 1 गते भनेर मजाले बसिराखेको छु।
ओहो, अनि भनेपछि नयाँ उमङ्ग छ होला, अब वर्षभरि यो गर्ने ऊ गर्ने भन्ने खालको प्लान त छ होला?
हजुर अब त्यो सोचहरू त छ दिदी, हेर्दै जाउँ अब कस्तो हुन्छ, कामहरू गर्दै जाउँ कस्तो हुन्छ अब।
सोच त छ। जे सोच्नु भएको छ त्यो चाहिँ सफलता होस्, हाम्रो शुभकामना तपाईँलाई है। र शुभकामना चाहिँ कसलाई दिन चाहनुहुन्छ तपाईँले चाहिँ?
धन्यवाद दिदी। शुभकामना दिनुपर्दा अब फर्स्टमा मिठो भोइसको धनी दिदी हजुरलाई, हजुरको सपरिवारलाई नै ह्याप्पी न्यु इयर 2074 भन्न चाहन्छु।
74। Thank you.
अनि कान्तिपुर होल युनिटलाई अनि जति पनि अब देश विदेशमा छरिएर रहनुभएको आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई नयाँ वर्ष 2074को अग्रिम शुभकामना दिन चाहन्छु।
अनि विशेष गरी हुनुहुन्छ मेरो हस्बेन्ड, उहाँलाई धेरै धेरै शुभकामना नयाँ वर्षको। हजुरले चाल्नुभएको थाल्नुभएको काम कार्यहरू अगाडि बढ्दै जानुहोला, यही शुभकामना छ भन्न चाहन्छु। अनि मेरो प्यारो छोरा छ समीर मगर, अनि साथी हुनुहुन्छ धरानतिर छिन् गोमा राणा मगर, अनि एलिसा राई, अनि उमा सापकोटा, भीमा जलन चामलिङ, आशा याम्फू, निशा भोजपुरे, लक्ष्मी राई लगायत सबैजनालाई नयाँ वर्ष 2074 सालको अग्रिम शुभकामना दिँदै छुट्टिन्छु। नमस्ते, बाबाई।
हजुर नमस्ते। सबिना मगर हुनुहुन्थ्यो धनकुटाबाट र उहाँले आफ्नो साथीभाइहरूलाई चाहिँ शुभकामना दिएर गइसक्नु भएको छ। तपाईँ पनि गर्न चाहनुहुन्छ, शुभकामना दिन चाहनुहुन्छ भनेदेखि हामीलाई कल गर्न सक्नुहुन्छ 55 41 906। अहिले पनि हामीसँग कोही साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ, त्यस पश्चात हामी गीत राख्छौँ। हेलो नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते। विराटक मरौँबाट समीक्षा लिम्बू।
के लिम्बू?
समीक्षा लिम्बू
समीक्षा लिम्बू। अनि के कहाँबाट भन्नुभयो तपाईँले?
विराटक मरौबाट।
के गर्नुहुन्छ समीक्षाजी?
म केही गर्दिनँ घरमै आज चाहिँ।
घरमै। ओके, आजको दिन बिदाको दिन घरमै मनाइराख्नु भएको छ नयाँ वर्ष भनेपछि हो?
आज हिजै भनेको नि आज होलसेलमा डान्स नाच्ने हो।
के भन्नुभयो? हिजै के?
हिजै भनेको कि होलसेलमा आज डान्स नाचिने हो कि आमा छोराकै हो।
ओके, सो साथीभाइहरूलाई त अवश्य पनि शुभकामना दिन चाहनुहुन्छ होइन कार्यक्रम मार्फत?
शुभकामना दिनुपर्ने भएको अवस्थाले नै फोन गरेको भन्नुपर्छ क्या।
ओके, कसलाई चाहिँ दिन चाहनुहुन्छ भन्नुहोस् न त?
शुभकामना दिनु पर्दाखेरि सर्वप्रथम तपाईँ हजुरले अनि हाम्रो प्राविधिकमा रहने दादा हजुरले अनि केएफएम सुनेर बस्ने सम्पूर्ण साथीहरूले आज एक गतेमा ह्याप्पी न्यु इयर सम्पूर्ण साथीहरूले भन्न चाहन्छु। अनि विशेष गरी मेरो प्यारो छोरा सुगम लिम्बू अनि हस्बेन्ड सुनिल लिम्बूलाई, अनि अघि फोन गर्ने साथी हुनुहुन्थ्यो अनामिका बस्नेत, गीता केसी अनि वरुण चञ्चलले एकछिन विराज, अनि मलाई जो जतिले समीक्षा लिम्बू भनेर चिन्नुहुन्छ सम्पूर्ण मेरो साथीहरूले ह्याप्पी न्यु इयर भन्दै छुट्टिन्छु। Bye bye.
Okay, bye bye. Samiksha Limbu हुनुहुन्थ्यो र उहाँले शुभकामना दिएर गइसक्नु भएको छ। आजको कार्यक्रममा विशेष त शुभकामना आदान प्रदान भइरहेको छ। कार्यक्रममा हामीले तपाईँको लागि भनेर गीत छानेर आइसकेका छौँ र तपाईँको लागि हामीले नै गीत बजाउने सोचले आज हामीले त्यही नै गरिरहेका छौँ। आशा छ तपाईँहरू खुसी हुनुहुन्छ होला र तपाईँको खुसी हाम्रो लाइफमा धेरै म्याटर गर्छ, त्यही भएर खुसी हुनुहोला। यही भन्दै सानो कमर्सियल ब्रेक लगतै हामी गीत राख्छौँ। सुगम पोखरेलको स्वर, विजय अधिकारीको शब्द र सुगम पोखरेलकै सङ्गीतमा अवस्था। अहिले पनि सानो कमर्सियल ब्रेक। कमर्सियल ब्रेक र गीत पश्चात पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रम सुन्दै हुनुहुन्छ केसी नेपाल रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। आज विशेष दिन, आज वैशाख 1 गतेको दिन म स्मिता उपस्थित छु र हरेक शुक्रबार म उपस्थित हुन्छु कार्यक्रम केसी नेपाल लिएर। र यस कार्यक्रममा आज हामीले धेरैभन्दा धेरै कलर साथीहरूलाई चाहिँ समावेश गर्ने जमर्कोले धेरैभन्दा धेरै कल लिइरहेका छौँ र अहिलेसम्ममा 10 जना साथीले चाहिँ कल गरिसक्नु भएको छ, एकजना साथीको चाहिँ डिस्कनेक्ट भयो। सो साथीलाई चाहिँ हामी फेरि आग्रह गर्न चाहन्छु, यदि लागेको खण्डमा चाहिँ तपाईँले चाहिँ हामीसँग कुरा गर्न सक्नुहुन्छ। अहिले पनि हामीसँग कोही हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते, म लक्ष्मी श्रेष्ठ।
लक्ष्मी श्रेष्ठ। अनि कहाँबाट लक्ष्मीजी?
हजुर, म के अरे चिसापानी गाउँबाट।
चिसापानी गाउँबाट। किन के रे भन्नुभयो नि तपाईँले, के ठाउँको नामै बिर्सिनु भयो जस्तो छ? हो
होइन, एकदम डर लागिरहेको छ क्या, सुरुचोटि बोलिरहेको छु, के छ नेपालमा, डर लागिरहेको छ क्या, मुटु ढुकढुक भइरहेको छ।
हो, एकदम नयाँ नयाँ। ओहो ओहो, डराउनु पर्ने केही कारणै छैन है, एकदमै एक्साइटेड हुनुहुन्छ डरभन्दा पनि है।
फर्स्ट टाइम लागिरहेको छ यो।
ओके, म पनि एकदमै खुसी छु।
एकदम खुसी छु।
लक्ष्मीजीले के फर्स्ट टाइमै कल गर्नुभयो यो के छ नेपालमा नै कि आजको कार्यक्रममा मात्रै हुन्छ नि, मसँग मात्रै कुरा?
होइन, फर्स्ट टाइमै अरू बेला त लाउँदाखेरि नलाग्ने, यो त काठमाडौँको सिम लिएर आएको त लाग्यो त, म त अचम्मै लागिरहेछ।
ओहो, के को लागि, के भएर लागेछ?
यो काठमाडौँको सिम लिएर आयो कि अस्ति जाँदाखेरि लाग्यो, म त अचम्मै लागिरहेछ।
ए
ए धनुषाको लाउँदाखेरि त म दिक्कतै लाग्दैन, जति लाउँदा पनि नलाग्ने, के भएको यो?
ए खै थाहा भएन मलाई त्यो चाहिँ होइन, छुट्टाएको त होइन पक्कै पनि, तर अब के भयो होला सायद होइन।
हजुर हजुर, नयाँ वर्ष भएर हो कि सायद, नयाँ वर्षमा सुरुवात भएर हो कि?
सो ओ अब एकदमै पोजिटिभ कुरा मात्रै हुन्छ अबदेखि, अब उपरान्त है।
हजुर हजुर हजुर, यहाँ त एफएमै पक्रिँदैन, कुनै कुनै बेला पक्रिन्छ, पक्रिँदै पक्रिँदैन।
अनि लक्ष्मीजी कार्यक्रम सुनिराख्नु भएको छ?
हतपत कान्तिपुर
ए आजको कार्यक्रम त सुन्नु भएको छ नि? आजको कार्यक्रम ए सुन्नु भएको छैन?
सरी सुनेको छुइनँ, यत्तिकै ट्राई गरेको लागेछ, म त अचम्मै लागिरहेको
लाग्दैन होला भनेको क्या।
ए, आज चाहिँ हामीले धेरैभन्दा धेरै कल लिइरहेका छौँ, त्यही भएर पनि लाग्यो होला होइन, नत्र भए चाहिँ हामी गीत बजाउँदै फेरि फेरि कल लिँदै फेरि गीत बजाउँदै गरेको भए चाहिँ तपाईँको लाग्न पनि नलाग्न सक्थ्यो है।
खै त्यो थाहा भएन। हजुर हजुर
सो लक्ष्मीजी, आजको कार्यक्रममा चाहिँ तपाईँले शुभकामना मात्रै दिन सक्नुहुन्छ, 10जना साथीको नाम है तपाईँले मेन्सन गर्न सक्नुहुन्छ।
हजुर हजुर।
ओके, शुभकामना कसलाई दिन चाहनुहुन्छ?
सर्वप्रथम के अरे भाउजूलाई, के अरे सुजिता भाउजूलाई, अनि त्यसपछि मोहन दादालाई, कुशल दादालाई, अनि इन्दिरा भाउजूलाई, बहिनी नानुलाई, अनि जनक भाइलाई, अञ्जना दिदीलाई, शङ्कर भिनाजुलाई, अर्जुन भिनाजुलाई, अनि सङ्गीता दिदीलाई, Anita.
Okay, thank you so much, thank you. Okay, bye bye. Laxmi Shrestha हुनुहुन्थ्यो र अहिले भने हामीसँग अर्को साथी हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। ओके, हेलो, नमस्ते,
नमस्ते, गुड आफ्टरनुन।
गुड आफ्टरनुन, को बोल्दै हुनुहुन्छ?
पूजा राई बोल्दैछु विराटनगरबाट।
कि विराटनगरबाट को?
पूजा राई।
पूजा राई। अनि के गर्नुहुन्छ पूजाजी, के गर्नुहुन्छ तपाईँ?
हजुर हजुर। म खासै के गर्दिनँ, यतिकै बस्छु। एकदम राम्रै छ। Happy new year 2074 है।
Thank you so much. अनि आज नयाँ वर्षको दिन के गर्नुभयो, रमाइलो गर्नुभयो?
Okay, welcome. नै छैन नि, आज रुममै बसेको नि, रमाइलो, कहीँ पनि घुम्न पनि गइएन, बस यतिकै बसी प्रोग्रामहरू सुन्दै बसिरहेको छु।
हो, यो पनि राम्रै हो होइन, घर बस्नु अनि कार्यक्रम सुन्नु पनि एक हिसाबले चाहिँ रमाइलो नै हो नि होइन?
हजुर हजुर हजुर, एकदमै भन्नुपर्छ।
घुम्न गए मात्रै रमाइलो हुने पनि होइन नि होइन, आफ्नो बानी हो।
हो नि।
सो शुभकामना चाहिँ लरबरिरहेको छ कि मेरो आज चाहिँ मुख किन हो है?
हजुर, एकदमै। हजुर हजुर, एकदम। अब त्यही हो, नयाँ वर्ष आज मात्रै होइन, अर्को साल पनि आइहाल्छ नि, होइन र?
अवश्य पनि, अवश्य पनि। र रमाइलो गर्नको लागि, सेलिब्रेट गर्नको लागि नयाँ वर्षै हुनुपर्छ भन्ने छैन, तर पनि नयाँ वर्ष भन्न साथ नयाँ उमङ्ग हुन्छ, नयाँ वर्ष भनिसकेपछि नयाँ आशा हुन्छ, त्यही भएको भएर होइन मनाउनु पर्छ भन्ने कुरा नि होइन। सो शुभकामना त अवश्य पनि दिनुभएको छ होला साथीहरूलाई होइन?
हजुर, एकदम हजुर हजुर, सुनिरहेको छु, एकदमै भन्नुपर्छ। हजुर
शुभकामना साथीभाइहरूलाई यो कार्यक्रममा पनि तपाईँले शुभकामना दिन सक्नुहुन्छ 10जनालाई है त।
हजुर हजुर, हुन्छ। सबैभन्दा फर्स्टमा तपाईँलाई पनि हाम्रो रेडियो कान्तिपुर रेडियो राष्ट्रको सम्पूर्ण हल टिमलाई नै एकदम धेरै शुभ दिनको कामना, साथसाथमा नयाँ वर्षको धेरै शुभकामना, happy new year 2074 भन्न चाहन्छु। प्रायः हुनुहुन्छ आरके थापा पनि सुन्दै हुनुहुन्छ प्रोग्राम, मलाई विशेष गरी अनि हाम्रो आरके थापा भइहाल्यो, दाइ चक्र बान्दावा, विनोद बान्दा हुनुहुन्छ, अन्जान दिनु किराँती लगायत धेरै धेरै साथीहरू हुन्छ। हाम्रो गीता केसीलाई एकदम धेरै सम्झना, साथमा न्यु इयरको धेरै शुभकामना लगायत मलाई चाहिँ सबै साथीहरू एकदम न्यु इयरको शुभकामना हुन्छ। Bye bye.
Okay, thank you so much. Puja Rai हुनुहुन्थ्यो र उहाँले शुभकामना दिएर गइसक्नु भएको छ। अब भने चाहिँ गीततर्फ लागौँ कि सानो commercial break? Yes, we gonna go for a commercial break. After that we gonna play a song and then after that we gonna take a calls. 5541 906 हाम्रो number, 544906 is the number. अहिले पनि सानो कमर्सियल ब्रेक तपाईँको लागि, stay tuned. Okay, welcome back. कार्यक्रममा स्वागत गर्न चाहन्छौँ फेरि पनि एकपटक। यस, केसी नेपालमा हुनुहुन्छ तपाईँ, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिराख्नु भएको छ। आजको दिनमा म स्मिता साथमा छु र टेक्निकल मलाई हेल्प गरिराख्नु भएको छ अहिले नवराज दाईले। र नयाँ वर्षको दिन वैशाख 1 गते यसरी हामीले तपाईँलाई मनोरञ्जन प्रदान गरिरहेका छौँ। सधैँ हामी तपाईँलाई खुसी बनाउन सकौँ र तपाईँहरूले हामीलाई पनि साथ दिनुहोला, यही कामनाको साथ हामी अर्को साथीलाई चाहिँ लिन चाहन्छौँ। हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते दिदी। म आयुष सुखदेल, मेरो घर चाहिँ खोटाङ, यो चाहिँ इटहरीबाट बोलेको।
ओके, आयुष सिग्देल भन्नुभयो है।
हजुर।
के गर्नुहुन्छ आयुषजी?
म त केही गर्दिनँ अहिले, यहाँ बजारतिर यसो निक्लेको काम थियो र अनि तपाईँहरूको प्रोग्राम पनि सुन्दैछु। यहाँ रोडको छेउमा चाहिँ एकदमै अलिकति बोलेको सुन्न गाह्रो गाह्रो हुँदैछ।
मेरो स्वर चाहिँ सुन्नलाई गाह्रो भएको कि के?
यहाँ एकदम यो रोडको छेउमा छु कि, त्यही भएर बोली सुन्न एकदम धेरै गाह्रो गाह्रो हुँदैछ।
अलिकति टाढा जानुभएको भए हुन्थ्यो नि त शान्त ठाउँमा। ल ठिकै छ। अनि अलिकति शान्त ठाउँमा जानुभएको भए राम्रो हुन्थ्यो भन्न खोजिरहेँ मैले।
हजुर। यहाँ एकदम म बजारको छेउमा छु, शान्त ठाउँमा जाने ठाउँै छैन।
हो, बजारको ठाउँमै छ भने कि तपाईँ दोबाटोमा बस्नु त भएको छैन नि अहिले?
हजुर।
दोबाटोमा बस्नु भएको त छैन नि तपाईँले? ओहो, हर्न पनि बज्यो है। काठमाडौँमा त हर्न बज्न पाउँदैन नि, आजदेखि बजाउन पाइँदैन नि है, थाहा छ है तपाईँलाई?
म मेरो शुभकामना राखिहाल्छु त तपाईँको भोइस।
ओके Okay okay,
आजकै दिन जन्मदिन मनाउने गणेश थापालाई जन्मदिनको धेरै धेरै शुभकामना। अनि मेरो दादा हुनुहुन्छ देवेन्द्र घिमिरे, उहाँहरू दुवैजनालाई जन्मदिनको धेरै धेरै शुभकामना। अनि भोलि जन्मदिन मनाउने झापातिरको साथी हुनुहुन्छ दीपिका आचार्य, अनि सुरज बराल, एक्सन विराट, अनि दिदी गीता केसी, अनि त्यहाँदेखि दिपक काशी र जति पनि मलाई चिन्ने सम्पूर्णलाई, अनि यहाँ भाइ छ सँगै भाइलाई पनि भन्दै okay bye bye.
Okay, thank you so much. Ayush Sigdel हुनुहुन्थ्यो र उहाँले डेडिकेसनका साथ शुभकामना दिएर गइसक्नु भएको छ। नयाँ वर्षको अवसरमा हामीले तपाईँलाई शुभकामना दिनुहोला भनेर चाहिँ भनिरहेका छौँ। आज हामीले गीतहरू आफैले छानेर तपाईँको लागि आफैले बजाइरहेका छौँ। र अहिले भने हामीसँग अर्को साथी हुनुहुन्छ, हामी उहाँलाई फटाफट लियौँ अनि त्यस पछाडि गीत राखौँला अथवा सानो कमर्सियल ब्रेकतिर जाउँला, गीत त बस्ने नै छ। अहिले भने अर्को साथी, हेलो नमस्ते,
नमस्ते दिदी,
को बोल्दै हुनुहुन्छ?
म बबिता आले मगर हो,
बबिता आले मगर। कहाँबाट बबिताजी?
धनकुटाबाट।
धनकुटाबाट। अनि जाडो छ तपाईँतिरको ठाउँमा?
ठिकै छ, खासै जाडो छैन।
ठिकै छ। हो, अघिको साथीले चाहिँ अलिकति जाडो छ घाम तापिरा भनेर भनिराख्नु भएको थियो धनकुटातिर है, सुन्नुभएको थियो?
ए यहाँनिर गर्मी गर्मी नै छ।
तपाईँकोतिर चाहिँ गर्मी होला सायद है। अनि बबिताजी, नयाँ वर्ष कसरी मनाउँदै हुनुहुन्छ तपाईँ?
हजुर हजुर। दिदी म अलिक अस्वस्थ छु, त्यही भएर घरमै बसेर भन्नुपर्छ।
हो, शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ है, एकदमै स्वस्थ रहनु होला वर्षभरि र जीवनभरि है।
Thank you हजुरलाई। हस् हस्।
र तपाईँको शुभकामना कसलाई?
हुन्छ, सर्वप्रथम त मेरो हस्बेन्ड बलबहादुर आले मगरलाई होइन, अनि त्यसपछि कल्पना आले मगर, अनि खानपातिर हुनुहुन्छ मेरो दादा टेकबहादुर आले मगर, अनि भाउजू सुस्मिता आले मगर, अनि बहिनीहरू छ सबैजनाले एकदम धेरै धेरै 2074 सालको चाहिँ शुभकामना भन्दै छुट्टिन्छु दिदी, by.
Okay, bye bye, thank you so much. र अब भनेपछि सानो कमर्सियल ब्रेक लगतै हामी गीत राख्छौँ कमल के छेत्रीको आवाज सङ्गीत शब्दमा तिम्रै मायाले। र अहिले भने चाहिँ हामी सानो कमर्सियल ब्रेकतिर जान्छौँ, कार्यक्रम सुन्दै गर्नुहोला। ओके, welcome back. अहिले स्टुडियोको घडी अनुसार 2:56 गइसकेको छ। अब हामीसँग थोरै मात्रै टाइम बाँकी छ। कुनै पनि कल्स लिन हामी असमर्थ रहनेछौँ अबको टाइममा, किनभने we are running off time actually. Yes, 3 बज्न लागिसकेको छ। सो सबै साथीहरूलाई धेरै धेरै धन्यवाद, कार्यक्रम सुनिदिनु भयो, कार्यक्रममा भाग पनि लिनुभयो। र यस आज वैशाख 1 गते 2073 पश्चात 2074मा हामी प्रवेश गरिसकेका छौँ, हामीले स्वागत गरिसकेका छौँ यो वर्ष। सो यस वर्षभरि राम्रो राम्रो सोच लिएर अगाडि बढ्नुहोला, राम्रो काम थालनी गर्नुहोला, जे जे सोच्नु भएको छ त्यो कुरामा चाहिँ सफल हासिल गर्नुहोला। हाम्रो शुभकामना यो वर्ष मात्रै होइन, आगामी आउने वर्षहरूमा पनि सफलताले तपाईँको पाइला चुमोस्, यही शुभकामनाको साथ आजको लागि म स्मितालाई बिदा दिनुहोस्। धन्यवाद नवराज दाई र गङ्गुलाई। अर्को हप्ता के छ नेपाल, यानि कि सन्डेको दिनमा के छ नेपाल त आउने नै छ, तर म चाहिँ शुक्रबार फेरि पनि आउने नै छु। त्यतिन्जेलसम्म म स्मितालाई बिदा दिनुहोस्। नमस्ते।